हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी हाम्रो गाउँले भेलामा जान लागेको साथीहरू, के को वाचिङ। हामी चाहिँ अल्डरसटमा आयो। कति 2 घन्टामा आइपुग्यो है हामी चाहिँ। हेलो छोरी। हेलो, झारो झारो चिसो चिसो रहेछ। हामी त आइपुग्यो अल्डरसटमा। हिँड। आऊ। साथीहरू, कस्तो चिसो भयो, अनि त्यही भएर हामी चाहिँ टी खान लागेको। कस्तो चिसो भयो साथीहरू, अनि त्यही भएर।
कौराको ल उला बस्ने उमेश, उमेश कि उमेश खास नाम त।
यसलाई बस्ने भन्नुहुन्छ।
एउटा फन गेमको लागि मात्रै हो। त्यसको कस्ट चाहिँ नि एउटा टिकटको 1 पाउन्ड छ। तपाईँहरूले जतिवटा टिकट क्या काट्न चाहनुहुन्छ त्यति काट्न सक्नुहुनेछ। हामीसँग एकदमै आकर्षक उपहारहरू पनि छ। हामी थुप्रै छ अहिले, कतिवटा छ, कतिजनालाई मैले देखेअनुसार 1, 2, 3, 4, 5, 6, 7, कति 7-8 जनाले त्यो प्राइज जित्न सक्नुहुनेछ। 1 पाउन्डले राम्रै प्राइज जित्न सक्नुहुनेछ। त्यो प्राइज चाहिँ सरप्राइजै हुनेछ, घरै गएर हेर्नु होला। अनि त्यसपछि हामीसँग नानी कुनै सरप्राइज, हामीसँग कल्चरल डान्सहरू पनि छ, त्यो पनि हामी तपाईँहरूको अगाडि प्रस्तुत गराउनेछौँ अहिले पछि। र साथसाथै त्यसपछि हामीसँग एकदमै शब्द लेखनका धनी व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरूलाई कविता, उहाँहरूको आफ्नो लेखन पनि
ल, देवर भाउजूले के भन्छ अरे, बोनी गरिदिनु भयो। ल thank you अनि गुड लक है।
ल thank you है। आजको
फर्स्ट र सेकेन्ड देवर भाउजूलाई, अनि अरू चाहिँ ल तपाईँलाई पनि फर्स्ट प्राइज है। चुज गर्नुहुन्छ नम्बर?
नम्बर कुन लिन्छ भन्नु न।
ल गुड लक है, गुड लक। ल है, गीता दिदीलाई नि फर्स्ट प्राइज पाउँछ।
कहिल्यै पर्दैन हौ मलाई। कतिवटा ल्याएको होला मेरो बहिनीले फर्स्ट प्राइज।
कहिले पर्दैन भन्यो भने झन् पर्छ नि दिदी। ल है, ल यो यहाँ त झन् फर्स्ट प्राइजै लेखाएको छ हो। ल है, फर्स्ट प्राइज को कोलाई पर्छ है?
मेरो बहिनीले आज सबैलाई फर्स्ट प्राइज दिला।
First prize, first prize. ल बजै, फर्स्ट प्राइज है। सुन्नु भएको छ? ल भान्जीलाई नि फर्स्ट प्राइज है।
ल हजुरको आशीर्वाद। ल म देखाइदिउँ।
ल गुड लक है हजुरहरूलाई पनि। हस् हुन्छ, thank you. Good lock है हजुरलाई पनि फर्स्ट प्राइज। हजुर ल गुड लक है हजुरलाई पनि फर्स्ट प्राइज, फर्स्ट प्राइज
हुन्छ है। खाना खाइसकेपछि कार्यक्रम धन्यवाद।
फर्स्ट प्राइज के छ हौ? फर्स्ट प्राइज ल कहिल्यै पर्दैन हौ मलाई त।
क्यास छ क्यास हो, तपाईँलाई पर्छ यसपालि। ल
हङकङ आइपुगे।
यहाँ बजैहरू। छ्यामै नमस्ते। ल सबैजनालाई नमस्ते है।
सानो है यो।
नमस्ते। खानुहोस् खानुहोस्, मिठो छ। हजुर। भिडियो खिचिहालेँ है।
भिडियो।
हजुर नमस्ते।
इटाली।
यतातिर नि खाना सुरु हुँदैछ, खानुहोस् खानुहोस्। ओ माइजू, ल हस् हुन्छ। हेलो छोरी, खै तिम्रो खानेकुरा यही हो? कहाँ बसेर खान्छौ हो? ल जाडोमा तातो तातो लिनुहोस् है।
साह्रै जाडो भयो कि।
हो त नि है, त्यही त। अब खाना खाएपछि न्यानो हुन्छ।
अघि पनि खिच्दै थियो नानीले, अन्त बोल्दै थिएँ म है।
हुन्छ। कति चर्को लगाउनु भएको गीत पनि। ओहो नि, जाडो भगाउने त यता पो रहेछ त। कोक हो। ए ल ल, कोक कोक, अँ हो, कोक हो। ल खानुहोस् है जेनिस।
मिठो भएको
बजेर।
के भन्दा?
भिडियो खिचे भेना, भिडियो खिचे।
ए।
हामी पनि खाएको ल। ल कहाँ अहिले त छोरी कस्तो जाडो छ। जाडो भएर छोरीले जम्पर लगाएको छ। म चाहिँ यता उता कुद्दा कुद्दा अहिले त न्यानो भयो। हेलो, welcome भेना, welcome छ मेरो पसलमा। हजुर, म यहाँ रानी बल्ल आइपुग्यो। हेलो छोरी, ओ we are matching matching. हाम्रो टाढाबाट आएको पाहुनाहरू अलि धेरै खाए, टाढाबाट आएकोहरू।
ध्यान आकर्षण गर्न चाहे, अलिक गफतिर कम उस गर्नु होला। र हाम्रो पाहुनाहरू, क्याक्मी समाज युकेमा उपस्थित सम्पूर्ण क्याक्मीका बाबा आमा दाजुभाइ दिदीबहिनी लगायत क्याक्मी सेरोफेरोका हाम्रो पाहुना आगन्तुकहरूलाई हाम्रो क्याक्मी समाज युकेको यो वार्षिक भेटघाटमा हामीले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र म यसै क्रममा यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा कार्यक्रमको चेयरपर्सनले एउटा सभापतित्व जनाउनु पर्ने भएको हुनाले हाम्रो सभापतित्वको लागि एउटा हाम्रो चेयरम्यान यस आजको कार्यक्रममा उहाँ नेपालमा जानुभएको थियो र अहिलेको यो गल्फ वारले गर्दाखेरि उहाँको टिकटमा अलिकति समस्या परेको हुनाले उहाँ आज उपस्थित हुन सक्नु भएन, युके ब्याक हुन सक्नु भएन। र त्यस कारणले आजको सभापतित्व हाम्रो क्याक्मी समाज युकेको भाइस चेयरम्यान मेरो आफ्नै दाइ ज्ञानुराम थापालाई आफ्नै ठाउँमा उभिएर आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। दाइ आफ्नो ठाउँमा उभिनु होला। Thank you. र उहाँकै अनुमति लिएर म आजको यो क्याक्मी समाज युकेको सचिव, मेरो नाम तेमान सिंह थापा, कतिले चिन्नु भएको छ चिन्नु भएको छैन। म गाउँकै ठाउँ परिचय दिन अहिले दिने हाम्रो परिचय कार्यक्रम त छँदैछ र मौका पाउँदा पाउँदा म पहिले भनिसकेँ, म चाहिँ क्याक्मी धेगाछापबाट म बिलोङ्स गर्छु र मेरो बाबालाई, मलाई भन्दा मेरो बाबा आमालाई चिन्नेहरू हुनुहुन्छ होला। मेरो चाहिँ धेगाछाप जन्तरे माइलाको छोरा माइला परे म। मेरो ठुलो दाइ यहीँ हुनुहुन्छ। हामी चार भाइ हो, एउटा भाइ अहिले अलिकति पर छ, आर्मीमै हुनुहुन्छ। उहाँ चाहिँ नि क्याप्टिभ पर्ने हुनाले 6-7 घन्टाको ड्राइभ पर्ने हुनाले आउनु भएन र मेरो एउटा भाइ चाहिँ नेपालमै हुनुहुन्छ। यता फर्किनु होला, उहाँले लाइट बालिसकेपछि सबैले क्ल्यापिङ गर्नु होला है। ओके, ल उहाँले लाइट बाल्दै हुनुहुन्छ। ल।
राष्ट्रिय गीत।
र यसपछि लगत्तै हामीले प्लिज तपाईँको आफ्नो ठाउँमा उभिएर हाम्रो दिल थापा, हाम्रो एरिया रेप दिल थापाज्यूले नेसनल एन्थम सुरु गर्नुहुनेछ। तपाईँहरू चाहिँ नि यसको लगत्तै फेरि यहीँकै ब्रिटिस एन्थम पनि बजाउनु हुनेछ। तपाईँहरू चाहिँ आफ्नै ठाउँमा उभिनु होला है। Thank you. र तपाईँहरूलाई म अझै पनि अफिसियली
होइन, फर्स्ट प्राइज त हाम्रै भेनालाई है।
गठन चाहिँ नभएको रहेछ र हामीले दुःख सुख तलमाथि मान्छेको अन्न पानीको शरीर कति हुन सक्छ र तपाईँलाई तनाव जे पनि हुँदाखेरि तपाईँले यदि मेम्बर बन्नु भएको छ भने समाजले परिहाल्न गइरहेको छु।
राम्रोसँग गर है। गुड लक। यहाँ हाल्ने हो पैसा। ल गुड लक है, तँलाई पनि फर्स्ट प्राइज है। पहिला पहिला नहोस् त्यहाँ, पहिला पहिला पैसा नले।
म सुरुमा चाहिँ मेरो राइट ह्यान्ड साइडबाट सुरु गर्छु ल।
ल गुड लक है भेना। ल चुज गरिदिनुहोस् न उहाँको लकी नम्बर। ए यो होइन, यो होइन। ल है, ल फर्स्ट प्राइज चाहिँ पर्छ है।
एकछिन अलिकति शान्त बस्नु, हजुरहरूले सुन्नु।
हस् ल, गुड लक, गुड लक है, गुड लक। त्यति हो, अलि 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 दिनुहोस् न।
तपाईँ भनिदिनुहोस्।
नमस्ते सबैजनालाई। आज उपस्थित हुनुभएको सबैजनालाई नमस्ते अनि जोडे भन्छु। म चाहिँ हाम्रो वडा नम्बर 6बाट, गाउँपालिका वडा नम्बर 6 होइन, अनि हाम्रो जेठानीले भन्नुभएको जस्तै मलाई चाहिँ थापा काम छ, म थापाको छोरा हो। स्कुलबाट अलिकति माथि त्यहाँ छ मेरो घर त्यहाँ माथि। अनि हालमा चाहिँ हामी प्लमस्टेड लन्डनमा बस्छौँ। धन्यवाद।
गोविन्द राणा है।
ल हजुरलाई नमस्ते झोले। मेरो नाम चाहिँ नुर राणा। म चाहिँ स्याङ्जा जागिर खोला समाज युकेको अध्यक्ष। त्यसपछि मेरो मिसेस मनु राणा। म चाहिँ यहाँ हजुर सबै मेरो माउली पर्नुभयो। मैले चाहिँ जामडाँडामा बिहा गरेको हो। अनि हाम्रो माउली चाहिँ रिसे ध्यान छ भयो। अनि मेरो घर चाहिँ जागिरी खोला काँडे पर्छ मेरो। अनि म चाहिँ अहिले लन्डनमा बस्छु, वेस्टमिन्स्टरमा। मेरो दुई तिनजना नानीहरू छ, दुईवटा छोरी एउटा छोरा। Thank you so much, एकदम खुसी लागिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you.
Thank you भिनाजु। उहाँ चाहिँ नि मैले अघि परिचय गर्ने कार्यक्रममा म आफैले भन्नुपर्ने, के अरे सम्मान उस गर्नुपर्ने, उहाँ चाहिँ हाम्रो स्याङ्जा जागिरी खोला समाजको अहिलेको अध्यक्ष हुनुहुन्छ।
राणा रे हेर न,
Thank you. उहाँ चाहिँ जगन थापा है, कसले चिन्नुहुन्छ,
मेरो दिदी हो, बहिनी जस्तै छ है।
म्यान्चेस्टरबाट आउनुभएको है। उहाँ चाहिँ नि तिनजना आउनुभएको छ, पोहोर पनि आउनुभएको थियो।
गाउँघर ट्याक्मी सुनधारा। मेरो बाबाको नाम गणेश बहादुर सारू र मेरो दाइ भाउजू है। र मेरो मिसेस कल्पना थापा, मेरो छोरी एजमी सानो अलिसिया थापा अनि एजमी थापा छ है। हामी क्यान्टरबरीमा बस्छौँ। Thank you.
Thank you भिनाजु। उहाँ चाहिँ हाम्रो ट्याक्मी समाजको एकदमै कोर टिममै पर्नु, कोर टिममा होइन, उहाँको हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। यसै गरी म माइक हस्तान्तरण गर्न चाहन्छु हाम्रो मामा।
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ ओम थापा। मेरो घर चाहिँ ट्याग्नी बैली छ। बाबाको नाम झगन सिंह थापा। मेरो मिसेसको नाम रुबिना थापा। यहाँ
मिसेस यता हुनुहुन्छ।
Thank you.
सबैलाई म सरी है, नमस्कार सबैलाई। म हरिगञ्ज गाउँपालिका कुटुम चरणबाट। मेरो नाम चाहिँ गिरबहादुर थापा। र यो अब हाम्रो ट्याक्मीको क्याग्नी समाज युके वार्षिक भेटघाट प्रथमपल्ट आएको हो। त्यसको लागि सबैलाई धन्यवाद छ है। नमस्कार।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ उमेश थापा मगर, घर चाहिँ क्याग्नी कुटुम्सा। यहाँ चाहिँ प्लमसेट बस्छौँ हामी है। हामी दाजुभाइ आएको। ल, धन्यवाद।
मेरो नाम ज्ञान बहादुर राणा, मेरो घर हरिनास 4 चित्रे हो। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ भीम राणा, घर तुलाइबजार स्याङ्जा। म चाहिँ बालकुमारी थापाको भान्जा। मेरो गृहिणी श्रीमतीजी उता हुनुहुन्छ गीता थापा।
हजुर, गीता थापा सुन्दै सुन्दैन के अरे?
मेरो घर र हामी यहाँ बसाइ चाहिँ यहीँबाट छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। म टेक राणा, मेरो गाउँको घर चाहिँ क्याक्नी हरिनास गाउँपालिका मनेन्द्रगढ पर्दछ। हाल म यहीँ डलमा छु, सिन्स 3 इयर्स युकेमै रहन्छु र यहीँ बसोबास गर्ने गर्छु।
ल, यहाँ सम्पूर्ण उपस्थित क्याग्नी समाजका सम्पूर्ण उपस्थित क्याग्नी समाजका सभाध्यक्ष लगायत आफन्तजन इष्टमित्रहरूमा मेरो नमस्कार छ। म चाहिँ मेरो नाम केशर बहादुर राणा, मेरो घर उडसिङ किउँ पर्छ, उडसिङ किउँ। म चाहिँ पहिला तनहुँ समाजको पनि अध्यक्ष थिएँ, भर्खर छोडेको, अनि किउँ समाजको पनि अध्यक्ष गरेको थिएँ, भर्खरै छोडेको भन्नु पऱ्यो। र म चाहिँ नि आज मेरो नम्बरी पनि पहिलेदेखि एकदम हितैषी साथी मती थापा, म 23 82, मभन्दा उहाँ सिनियर हुनुहुन्छ, 23 52। उहाँको निमन्त्रणामा म र मेरो श्रीमती तोमाया राणा उठेर यसो नमस्ते गरिदिनु न यहाँ सम्पूर्ण के भन्छ होस्ट हामीलाई पाहुना बोलाउनु हुने सम्पूर्ण क्याग्नी समाज। ल, यति भन्दै क्याग्नी समाजका आफन्तजनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष नम्बरी साहबलाई त्यति भन्दै फेरि पनि हाम्रो किउँ सेरोफेरो तनहुँतिर पनि हजुरहरू आइदिनु होला। हामी त आखिरीमा इन्टरट्वाइन भनौँ न, नाताले जेलिराखेका हुन्छौँ। र म भन्छु हामी सधैँ अगाडि जानुपर्छ के। जस्तै मलाई यहाँ बोलाउनु भयो, म त एकदम छुट्टी पनि थियो, नेपाल जाने मेरो फ्लाइट यो।
नमस्कार, उपस्थित सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरू, हाम्रा सभापति जानुभयो ज्ञान थापाज्यू र भर्खरै चिन्जान गरियो हाम्रो केशर राणाज्यू, उहाँ त्यो समाजको अध्यक्ष हुनुहुँदो रहेछ। अनि मैले यहाँ देखेर धेरै धेरै खुसी लाग्यो। मेरो नाम धनबहादुर थापा मगर, मेरो श्रीमती कृष्णा थापा मगर उता हुनुहुन्छ। अनि मेरो एउटा छोरा र छोरी छन्। उहाँलाई नेपालमा गाउँमा हाम्रो बाजे बोजूहरूले खास गरी थाहा बोजूहरू चिन्नुहुन्छ कि म सारू चमदारको नाति, सारू काले भन्छन् है उहाँलाई। ल
त्यता दिनु।
ल, धन्यवाद।
Thank you. तपाईँहरूलाई जानकारी छ हुनुपर्छ, छ होला नहोला, हाम्रो यो क्याग्नी समाज युकेको समाज गठन गर्नमा उहाँको ठुलो हात छ। उहाँलाई म व्यक्तिगत तर्फबाट र क्याग्नीको समाजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामी धन्यवाद दिएर मात्रै काफी छैन उहाँलाई। र योभन्दा पहिला परिचय दिनुहुने हाम्रो मेरो साइनो लगाउँदै जाँदाखेरि हामी सबैले साइनो लगाउने सबै आउनै पर्छ। उहाँ पनि साइनो लाउँदा हाम्रो मेरो पुसाजु पर्नुहुन्छ, म पुसाजु भनेर बोलाउँछु, अनि फुपाजु हुनुहुन्छ। उहाँ चाहिँ नि अघि भन्ने क्रममा अलिकति मैले भन्न भुलेछु, उहाँ चाहिँ तनु समाजको पूर्व अध्यक्ष उहाँ आफैले दिनुभयो, उहाँलाई नमजा लाग्यो। मैले परिचय गराइदिनु पर्ने, उहाँलाई परिचय कार्यक्रममा आफैले दिनुभयो, एकदमै thank you पुसाजु। अनि उहाँ चाहिँ नि किउ समाजको, मैले बुझेअनुसार उहाँ चाहिँ नि संस्थापक अध्यक्ष, किउ समाजको गठन नै उहाँको थ्रु भएको, उहाँले गर्नुभएको भन्ने मैले बुझेको छु। त्यो साँच्चै हो होला पुसाजु भने आज हाम्रो क्याग्नी समाजको पनि यो समाज गठन गर्नको लागि चाहिँ हाम्रो धन थापा भेनाजुको पनि ठुलो then छ। उहाँहरू दुवैजना समाजसेवी नै पर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई। उपस्थित हुनुभएको सम्पूर्ण क्याग्नी समाजको छ र मेरो अनि श्रीमती निकुमाया थापा र नानीहरू त अब अहिले कोही पनि आएको छैन।
आज मैले चाहिँ नि आज क्याग्नी समाज युके वार्षिक भेटघाटमा फर्स्ट
हजुर नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सावित्री थापा हो। मेरो घर क्याग्नी, घर पनि क्याग्नी, माइत पनि क्याग्नी, सबै क्याग्नीमै हो। मेरो नाम चाहिँ सावित्री थापा हो। म चाहिँ थापाको बुहारी हो। धन्यवाद।
भेगाको छोरी।
नमस्कार। मेरो नाम कमल कुमारी थापा। धन्यवाद।
हेलो, नमस्ते सबै दिदी बहिनी दाजुभाइ, धन्यवाद। मेरो श्रीमानको नाम मनबहादुर राणा हो। मेरो नाम लालमाया राणा। घर मन्दाङ।
मगर भाषामा बोल्नु भयो नि हुन्छ।
मेरो नाम चन्द्रमाया। मेरो नाम चन्द्रमाया।
म्यार्मिन न त म भनिदिन्छु नि, अब then नाको then मन्जाङ हाल्यो नि, म्यार्मिन हाल्यो, मन्जाङ म्यार्मिन हजुरको के अरे माइजू चाहिँ नि मेरो साइनो के पऱ्यो सानो आमा के पर्छ है, साइनो लायो भने साइली आमा उहाँले जाने मन्जाङ जाने कान्छाको मिसेस है, म्यार्मिन गीता चन्द्रमाया राणा है, उहाँ चाहिँ चन्द्रमाया राणा। माइजू हजुरको आफ्नै नाम अनि गाउँ।
यहाँ उपस्थित हुनुहुने सबैजनालाई नमस्कार। मेरो नाम यमुना राणा थापा, घर कुरुम्चा, तुलबहादुर थापाको कान्छी बुहारी र आमा हुनुहुन्छ, सासु आमा यामिसरा थापा। धन्यवाद।
हजुर नमस्कार, म चाहिँ खन्ती छापे पुरन ठकुरी शाही, अनि म चाहिँ ब्रिटिसे। यति छ मेरो परिवार, केही पनि छैन।
धन्यवाद सबैलाई। अनि मेरो नाम अबिदा राणा हो। म पाइली माइत हो। धन्यवाद।
दिदी चाहिँ राणा भेनाजुको मिसेस हुनुहुन्छ है।
छापे पुरन ब्रिटिसे, अनि मेरो श्रीमती अनि दुईटा छोरा छन्।
दाइ चाहिँ नि हाम्रो क्याग्नी समाजको सचिव, ए सरी कोषाध्यक्ष पनि हुनुहुन्छ है। Thank you भाउजू। भाउजूको परिचय अघि दाइले दिइसक्नुभयो। हाम्रो मोती थापा दाइको मिसेस, मेरो भाउजू भेगा साहब है, मास्टरको बुवारी। फुपूले अलिक ठुलो गरिदिनु पर्छ कि
चक्कु बनाइदिनु।
मेरो तर्फबाट सम्पूर्ण क्याग्नी समाजवासी बाबाहरू, आमाहरू र लगायत दिदी, बहिनी, दाजुभाइ र सम्पूर्ण मेरो आफन्तजन, इष्टमित्रहरूमा मेरो मुरी मुरी धन्यवाद साथै नमस्कार छ। र म आएको त धेरै टाइम भएको छैन, 5 महिना भयो। र मेरो आमा देवमाया राणा हुनुहुन्छ र मेरो नाम चाहिँ नेत्रीमाया राणा हो, हिस्की जेठीको बुहारी। Thank you, धन्यवाद सबैमा।
माइजू नाम?
माइजू
चाहिँ नि हाम्रो मन्जाङ हिस्की जेठाको मिसेस है, देवमाया थापा हुनुहुन्छ उहाँ। उहाँको छोरा चाहिँ टेक राणा, थापा भनेको राणा है, देवमाया राणा, अनि छोरा चाहिँ टेक राणा हुनुहुन्छ है। माइजू।
नमस्ते, मेरो सम्पूर्ण माइतीका सम्पूर्ण मेरा साइनो अनुसार आमा, बुवा, मेरो मामा, माइजू, मेरो भेनाजुहरू, दिदीहरू, दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्ते छ। आज चाहिँ यो क्याग्नी समाजमा यो हामी सबैलाई यसरी भेला हुने एउटा मौका जुराइदिनु भएको हाम्रा सम्पूर्ण क्याग्नी समाजका हाम्रा एकदम मान्यजन भेनाजुहरू, दाईहरू सम्पूर्णले यस्तो भेला गरेर हामीलाई एउटा, हामी सबै एउटा जम्मा भएर सुख दुःखको कुरा गर्नमा एउटा यस्तो मौका दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि आउँदा यस्तो मौका जुराइदिनु होला। हामी त एउटा माइती गाउँ भनेर एकदम सम्झेर आउने कोसिस गरेको छौँ, होइन? अब यो क्याग्नी समाजका सम्पूर्णहरू पनि आएर यो समाजलाई अझै बढाएर अझै माथि लैजानु होला। हामी त अब टाढा एउटा माइती सम्झेर नि एकदम आइराख्ने गरेका छौँ, होइन? सबै आइदिनु होला। अब जति यो साल नआउनु भएको अर्को साल आउने कोसिस गर्नु होला। हामी त भन्ने यति हो, तपाईँहरूले चाहिँ यसलाई अझै राम्रो गर्दै जानु होला, प्रगति गर्नु होला, होइन? हामी चेलीहरूको यही नै के छ अब बेस्ट विसेस छ यो उसको लागि। र म भन्नुपर्दा चाहिँ मेरो गाउँ, मेरो माइती गाउँ चाहिँ बैछाप हो। म चाहिँ बैछाप सिजालीहरूको छोरी पऱ्यो। अनि यहाँ चाहिँ मेरो भाइ पनि छ, मेरो बहिनी पनि छ। बहिनी अहिले आउँछ होला सायद, अहिले काममा छ। र यो हामीलाई यसरी भेट्ने मौका दिनुभएकोमा सम्पूर्णलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। नमस्ते।
भन नि त, चालिसे कान्छी भन्नु पर्यो।
आज पाउनुहुने यहाँ सम्पूर्ण मेरो आफन्तजन, इष्टमित्रमा न्यानो माया अनि धेरै नमस्कार छ यहाँहरू सबै सम्पूर्णमा। मेरो नाम चाहिँ कृष्णा थापा हो। अनि म चाहिँ क्याग्नीकै चेली अनि क्याग्नी नै माइती। म चाहिँ माइती पनि हो, चेली पनि हो। अनि मेरो के अरे, माइतीहरू चाहिँ बाङलिङ हुनुहुन्छ। म चाहिँ मेरो बाबाको नाम चाहिँ सबैले साने कान्छा भनेर चिन्नुहुन्थ्यो। साने कान्छाको कान्छी छोरी, चालिसे। हजुर, चालिसे माइत। अनि क्याग्नीकै माझामा सुसिनडाँडामा मेरो घर। अनि के अरे, मेरो ससुरालाई चाहिँ सारू जमदार जेठा भनेर, सारू जेठा भनेर चिन्नुहुन्थ्यो। म चाहिँ जेठी बुहारी हो। के अरे, आज यहाँहरू सम्पूर्णलाई भेट्न पाउँदाखेरिमा अत्यन्तै खुसी लागेको छ। तर अहिले धेरै नै सबैले भोग्नु भएको यो नेपालतिरबाट प्लेनहरू अलिकता नआएको कारणले गर्दाखेरिमा हामी यस वर्ष चाहिँ अलिक कमी नै जस्तो लाग्यो। तर आगामी अर्को वर्षमा चाहिँ योभन्दा डबल भएर भेटघाट भलाकुसारी गर्ने मौका मिलोस्, भगवान्लाई यही प्रार्थना गर्दछु। अनि सबै क्याग्नीवासीको अरे उसमा यस्तो उसहरू नपरोस् भनेर कामना गर्दछु। यो मौका, दुई शब्द बोल्ने मौका दिनुभयो, हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। नमस्ते।
ल बेसरी खाएको बेलामा हो कि के हो, बेसरी लजाउनु भयो है। उहाँ चाहिँ मेरो धर्मपत्नी है, धर्मपत्नी धनु थापा र छोरीले आफै दिने कि मैले दिन्छु छोरीलाई? ल मेरो छोरी पनि छ यहाँ, छोरी अस्मी थापा र मेरो धर्मपत्नी धनु थापा र भाउजू चाहिँ आफै दिनु।
मेरो जन्म घर चाहिँ ठाडाखोप जगनथान भनेर पनि चिन्नुहुन्छ, हतिया नजिक पनि भनेर चिन्नुहुन्छ। म चाहिँ गेलाङको छोरी, माइली छोरी, गेलाङ कान्छाको छोरी भनौँ न, गेलाङ काले भनेर चिन्नुहुन्छ होला क्याक्मीमा। उता ठुलो कालेको छोरी उतातिर छ, म चाहिँ सानो कालेको छोरी। अनि मेरो विवाह चाहिँ सुसिन डाँडामा भएको हो। अनि अघि मेरो जेठाजु जेठानी मेरो श्रीमानले पनि परिचय दिइसक्नु भएको छ। म चाहिँ हाम्रो सारू जेठाको कान्छी बुहारी, अहिले चाहिँ म क्यान्टरबरीमा बस्छु। धन्यवाद।
Thank you दिदी। ल तपाईँहरूलाई यो राइफल चिट्ठाको आवश्यक परेमा उहाँलाई सम्झिनु होला है, उहाँले टिकट बेच्दै हुनुहुन्छ। ल अब म गर्दा गर्दा म त पुगेँ आफ्नै आफ्नै घरतिर है। अघि मेरो परिचय त गरेँ। ल है, उहाँ चाहिँ यहाँ परिचय यतातिर आयो है। ल भन के भनिदियो आफ्नो नाम। ल बेसरी खाएको बेलामा हो कि के हो, बेसरी लजाउनु भयो है। उहाँ चाहिँ मेरो धर्मपत्नी है, धर्मपत्नी धनु थापा र छोरीले आफै दिने कि मैले दिन्छु छोरीलाई? ल मेरो छोरी पनि छ यहाँ, छोरी अस्मी थापा र मेरो धर्मपत्नी धनु थापा र भाउजू चाहिँ आफै दिनु। ल आउँदा आउँदै ताता है, परिचय कार्यक्रम हुँदैछ है। ल दाईहरू चाहिँ नि यो आफ्नै दाईहरू हो कि ल दाई दिनुहोस् परिचय दिइहाल्नु। गाउँ घर, नाम अनि बाबा गाउँ घर।
चाहिँ जाने जेठाको साइला छोरा। मेरो यो सेकेन्ड टाइम। नाम शेरबहादुर राणा।
भाउजूलाई आफै दिनुहुन्छ भने दाई, भाउजूलाई दिनु, भाउजूलाई दिनु।
मेरो श्रीमती नि छ भन्नु
नाति हो।
जन्तर साइला छोरा भन्दा
जन्तर साइलाको छोरा।
मेरो दाई है, हाम्रो बाबा, उहाँको बाबा दाजु है, उहाँ पनि आमाहरू दिदीबहिनी अनि ल
यो मेरो आमा हो कि यसको आमा।
सबैजनालाई म चाहिँ जाने जेठा मन्ज्याङको साइली बुहारी। अहिले हाल बसाइ चाहिँ विन्चेस्टरबाट आएको हामी। नेपाल चाहिँ बुटोल मणिगरा मङ्गलापुर। त्यही हो। Thank you सबैलाई।
हजुरलाई।
चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुर साँझ जस्तै। सावन बादलको नाता बर्खे झरी जस्तै।
हो, भरोसा छैन जीवनको बिताऊ हाँसेर। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताऊ हाँसेर।
सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुर साँझ जस्तै। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एकै हुने सिन्दुर साँझ जस्तै। सुन
भन न,
जुन
हेर न,
कस्तो
शीतल
तिम्रो छायाको एउटै सहारा, तिम्रै मायाको एउटै सहारा, तिम्रै मायाको।
तिम्रै काख राखेर सिरानी, राखेर सिरानी।
3 मिनट नाच्नुहुँदैछ, तपाईँ प्रोफेसनल होइन होइन भन्नुभएको थियो, यहाँ त प्रोफेसनलै हुनुहुँदैछ। अब चाहिँ नि सबै प्रत्येक वार्षिक भेलामा चाहिँ तपाईँहरूको डान्स चाहिँ हुनुपर्छ है। अब अर्को तपाईँको मात्र नभएर यहाँ कपाल कति हुनुहुन्छ, अब सबैले आफ्नो आफ्नो कपाल डान्स चाहिँ प्र्याक्टिस गरेर आउने है नेक्स्ट इयर। ल ल, ओके, thank you. एकदमै राम्रो डान्स देखाएर जानुभयो दिन थापा, भेनाजु दिन थापा र दिदी कल्पना थापा। Thank you भूषणज्यू, thank you दिदी, तपाईँको लभली डान्सको लागि। खास भेना पनि हो, भेना पनि जानुपर्ने त्यहाँ।
Bye bye, ठिक छ, ठिक छ। Bye bye bye. Bye, thank you, thank you, thank you, thank you.
Turbahadur थापाज्यू र बहिनी मनुज, अनि हाम्रो केयु समाजका अथवा तनहुँ समाजका फाउन्डर चेयरम्यान केशर राणाज्यू र उहाँ म्याडम र सम्पूर्ण आमा बाबा दाजुभाइ, आमा बाबा दाजुभाइ दिदीबहिनी। क्याक्मी झैँ सुन्दर मिलेको ठाउँ अन्यत्र कहीँ छैन। क्याक्मी झैँ सुन्दर मिलेको ठाउँ अन्यत्र कहीँ छैन। धरतीमा हेर, आकाशमा हेर, खोज्दा नि पाइँदैन। धरतीमा हेर, आकाशमा हेर, खोज्दा नि पाइँदैन। छमछम गर्दै बग्दछ पानी वर्षाको यामैमा, छमछम गर्दै बग्दछ पानी वर्षाको यामैमा, देखिन्छ राम्रो, हेर्न मन लाग्छ ओम्जरको घामैमा, ओम्जरको घामैमा। छहरा राम्रो ओम्जर भिरको झरेको जोबानमा, छहरा राम्रो ओम्जर भिरको झरेको जोबानमा, बन्दछ खोला पुगेर तल सेरोको दोभानमा, बन्दछ खोला पुगेर तल सेरोको दोभानमा। उत्तरतिर हरिनास वनलाई क्याक्मीको धन भन्छन्, उत्तरतिर हरिनास वनलाई क्याक्मीको धन भन्छन्, फुलेर गुराँस सौन्दर्य छर्छन्, हेर्नलाई सब जान्छन्, हेर्नलाई सब जान्छन्। पश्चिममा अग्लो पुर्कोटको डाँडा, काखमा क्याक्मी गाउँ। पश्चिममा अग्लो पुर्कोटको डाँडा, काखमा क्याक्मी गाउँ, सम्झिँदा पनि हर्षित हुन्छु, जन्मेको सुन्दर ठाउँ, जन्मेको सुन्दर ठाउँ। पूर्वमा रम्भा देवीको मन्दिर, चाङसिङ र खन्ती छाप। पूर्वमा रम्भा देवीको मन्दिर, चाङसिङ र खन्ती छाप। आशीर्वाद लिँदा पुग्दछ इच्छा, हटेर मनको ताप। आशीर्वाद लिँदा पुग्दछ इच्छा, हटेर मनको ताप। दक्षिणमा मन्जाङ, दक्षिणमा मन्जाङ बैदीछाप अनि कुटुम्सो खत्री थोक। दक्षिणमा मन्जाङ बैदीछाप अनि कुटुम्सो खत्री थोक। सौन्दर्य हेर्दा आँखाका सबै मेटिन्छन् तिर्खा भोक। सौन्दर्य हेर्दा आँखाका सबै मेटिन्छन् तिर्खा भोक। धेगाछाप कोटथोक बैरानी दग्दी नजिकै हुल्लेसी। धेगाछाप कोटथोक बैरानी दग्दी नजिकै हुल्लेसी। बोगी रानीको आशीर्वाद लिन्छन् आफ्नै मन खुलेसी, आफ्नै मन खुलेसी। एक्ले सोहरा नम्रसिंह दुवै हरिनास फेदीमा, एक्ले सोहरा नम्रसिंह दुवै हरिनास फेदीमा, बलिकोट पर्‍यो हरिनास टुप्पा चढे झैँ सिँढीमा, चढे झैँ सिँढीमा। अनि ठाडाथोक नजिक छन्, जगन्थान हटिया बाहुन्दी अनि ठाडाथोक नजिक छन्।
सुसिन डाँडा देउराली डाँडा छिमेकी अझै झन्, सुसिन डाँडा देउराली डाँडा छिमेकी अझै झन्। झरिन्थ्यो त्यहाँ लामपाडीदेखि बजार भर्नलाई, झरिन्थ्यो त्यहाँ लामपाडीदेखि बजार भर्नलाई, तिजको झोडा रमाइलो हेर्नलाई, लाखे दसदेखि तिजको झोडा रमाइलो हेर्नलाई। छ सिप्ली गाने लोहोरे अनि दसौँली वारिपारी, छ सिप्ली गाने लोहोरे अनि दसौँली वारिपारी, जलदेवी छिन् है चालिसेसँगै विराजमान कसरी, जलदेवी छिन् है चालिसेसँगै विराजमान कसरी। मन्सरा ढुङ्गाको कालिका देवी लिउटारीको सुन्तली, मन्सरा ढुङ्गाको कालिका देवी लिउटारीको सुन्तली, बिर्सन हुन्न दौदीकी देवी चन्दी र मण्डली, चन्दी र मण्डली। उकालो उकालो आडको ओह्राली झर्दा देखिन्छ गहिरा खोला, उकालो आडको ओह्राली झर्दा देखिन्छ गहिरा खोला, वर्षौँ बित्यो साथीभाइबाट कहिले भेट होला, वर्षौँ बित्यो साथीभाइ कहिले भेट होला। सिँगै मेरो यो जिन्दगी क्याक्मीको कोसेली, सिँगै मेरो यो जिन्दगी क्याक्मीको कोसेली, ठान्दछु मेरो सिर्जाको सौगात क्याक्मीकै सुसेली, ठान्दछु मेरो सिर्जाको सौगात क्याक्मीकै कोसेली। विदेशको जिउमा दाना र पानी लाग्दैछ तापनि, विदेशको जिउमा दाना र पानी लाग्दैछ तापनि, सम्झन्छु सधैँ चोखो छ माया क्याक्मीकै गाउँ भनी, सम्झन्छु सधैँ चोखो छ माया क्याक्मीकै गाउँ भनी। जहाँ पुगे पनि सम्झना आउँछ गोधुली साँझमा, जहाँ पुगे पनि सम्झना आउँछ गोधुली साँझमा, यो हाम्रो गाउँ सुन्दर क्याक्मी मुटुको माझमा, यो हाम्रो गाउँ सुन्दर क्याक्मी मुटुको माझमा। जय क्याक्मी, जय नेपाल। धन्यवाद। कति समातिन सकियो, कति छोडियो होला, कोही कोही ठाउँ देश छोडेर जाँदाखेरि बिर्सिन्छ पनि। यदि कोही कोहीको ठाउँ गाउँको हुनुहुन्छ भने मलाई खबर दिनु होला, म सक्दो प्रयास गर्नेछु अर्कोचोटि सबै ठाउँले समात्न। मैले 40को लागि पनि समात्नेछु है, गएर खोलाको कोही कोही हुनुहुन्छ। ल धन्यवाद। मैले हाम्रो मनु बहिनीले भन्नुहुन्छ कि भने त्यो पहिला झन् लेडिजलाई पहिला दिउँ भनेको त फेरि मलाई नै दियो पहिला। धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो र एकदम शोभा बढाइदिनु भयो। धन्यवाद।
धन्यवाद। हाम्रो म अहिलेकै भन्दा कवि, साहित्यकार र हाम्रो क्याक्मी समाजका एडभाइजर धन थापाज्यूलाई। उहाँ त्यहाँ तपाईँले हेरेर लिन सक्नुहुनेछ। तपाईँलाई कुनै चिज मन पर्यो भने हाम्रो कल्पना दिदी त्यहाँ बहिनी पनि हुनुहुन्छ, कल्पना दिदीको दिदीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। दिदी बहिनीहरू, दाजुभाइ, हामी जो कोहीले गएर हेरेर लिनुहोला। र मैले अघि पनि भनिसकेँ, यसै क्रममा अनि हाम्रो एडभाइजरज्यूको
लक्की नम्बर चुज गर्नु, lucky number. Good luck.
बुढो हाम्रो केही मिल्दैन भन्छ। भएर होला। हाम्रो घर जस्तै भयो। नानीको भिडियोमा मोडल।
हजुर, राम्रो देखेछ।
ल, काम गर्नुभएको छ यहाँ है, फेरि पनि ऱ्याफल टिकट होइन? ल, ठिक छ, ठिक छ। ल, अब ऱ्याफल ड्र गर्न लागेको होइन? राम्रै उठ्यो पैसा?
राम्रै उठ्यो, अझै एनाउन्स गर भनेको कि मैले त।
ए हो, भनी भ्यायो अघि लास्ट के भन्दै थियो?
बाँड्छ नि त कसैले।
हो, ल। ल है, नानीहरूले के, ए, नानीहरूले हेल्प गरेछ? ल, हेल्प गर्छ, गर्छ छैन? ल, हेल्प, हेल्प, हेल्प। हाम्रो साथ दाइले राम्रो हेल्प गर्दैछ।
छुप्पा रुस्तम रहेछ, यति दामी मान्छे चाहिँ। अब आफूहरू पनि लाग्नु पर्ने भयो।
खाऊ, खाऊ, छोरीहरू, खाऊ, खाऊ।
वाक्स्या खाऊ, वाक्स्या।
चुच्या खानु।
वाक्स्या।
चुच्या खाएको हो, चुच्या।
हाम्रो दिदी भेना कस्तो परेवाको जोडी जस्तै कस्तो राम्रो देखिनु भयो।
यहाँ कुर्सी ल्याएर बस्ने क्या मामा छ।
यो साली। यता बुढाबुढीको सुरु भएछ। ल यतातिर कहिले हो? अब खाना लिएर आउनुहोस् अनि परेवाको जोडी जस्तै बसेर खानुहोस् ल।
आउँछ आउँछ।
मलाई त भेनाबाट नजरै गएको छैन कि, त्यही भएर यति खिची बस्छ।
किन? त्यहाँ छोडिदिनु सानीलाई।
होइन, फर्स्ट टाइम देखेको नि त भेनालाई, त्यही भएर के।
अघि अर्को साली आएर बसेर नि गइसक्यो।
ए हो।
कहाँ गयो त्यो बुढो अहिले? उता रहेछ।
तर भेना सालीलाई खाना पनि नबोलाएर दिदीलाई मात्रै लिएर खाने पनि यो त भएन।
कोक खाऊ नि त, कोक।
यो त भएन।
हजुर, अघि नै भेट्ने
सालीहरू। ए, तपाईँ फेरि बिचमा फेरि कबाबमा हड्डी बन्न आउँछ। मैले यहाँ भेनालाई जिस्काउँदैछु फेरि।
बनिराखेँ भनेर रेगुसी गर्दा।
हेलो नानीहरू, मिठो छ? मिठो छ? आमाहरू, खानुहोस्, खानुहोस् आमाहरू।
ल ल, ए दिदी, ल उता जानुहोस्। ओहो। फोटो, भिडियो, भिडियो पनि हो, फोटो पनि हो। ल, जानु, जानु, ल।
छैन नि हाम्रो आन्टी।
ल।
हामी बुढी भइसक्यो, हाम्रो
ल। Hello, how was it? Is it good? Huh? ल, गुड, गुड।
त्यो अघि खान्छु ल।
हँ?
त्यो अघि खान्छु।
हो, ल जाऊ न एउटा खाऊ ल। अझै खान्छु भनेको। ए खायो, ल ल, well done, well done, well done, well done. ल नानी, ल, वेल डन। ल, you did well dancing, yeah? Good dancing. उहाँ नानी को हुनुहुन्छ नि?
बहिनी, मेरो बहिनी।
बहिनी हो?
पनि बहिनी अब।
ए ल ल ल, यता हेर्नुहोस् बहिनी।
फेरि ल। साली भन्न मन लाग्यो।
होइन, बहिनी भन्छ।
त्यही त नि के?
ए, त्यही त, त्यही त, त्यही त। ए साथ दाइ।
हजुर।
किन रोल लाउनु भएको?
होइन, मेरो आँखा चिल्ला छ।
ए।
अब मेरो
आँखा चिल्ला छ अरे। किन हो?
हे फिभर हुन्छ नि त।
ए।
घाममा उस गर्दा।
हो र?
अब दबाई हाल्नु।
You girls had enough? ल। यो खाएको के खिच्न पर्यो नि त? ए, ल। ल, ल, खिचेकै, खाएकै खिच्ने ल। साथ दाइ, खाएकै खिच्ने गरे ल। हेर मुख कस्तो भएको छ देख्दै। ए ल। खाना मिठो छ है, खाना पनि मिठो होला। Thank you.
मैले खाने बेलामा सालाद सकिएको थियो कि।
ए, म ल्याइदिन्छु। ल, म ल्याइदिन्छु।
म ल्याइदिन्छु।
Thank you, thank you.
लेडिजहरू, अलिकति लेडिजहरू। त्यो प्राइभेसी प्रोटेक्सन छ कि त्यहाँ, त्यसले पालो देखाउँछ। किनभने हामी समय अलिकति, अब हाम्रो केही पाहुनाहरू अलिकति, अलिक नजिक हो। फेरि फेरि पनि हामीले यही आशा लिनुपर्छ भने thank you हाम्रो एडभाइजर दल थापा भेनाज्यू।
साह्रै उकालो है। ओके साथीहरू, हाम्रो समाजको प्रोग्राम चाहिँ सकियो। आज चाहिँ खासै धेरैजना त थिएनौँ है, अनि प्रोग्राम जुडेको, अनि फेरि धेरैजनाहरू चाहिँ नेपालतिर गएर नेपालतिर अर्किनु भएको थियो नि त, अनि त्यही भएर चाहिँ त्यसै त्यसै भयो है। Hello girls, see bye.
Bye bye.
केटी, ल फेरि भेटौँ ल। बाई। ल है, फेरि छिट्टै भेटौँ।
लास्टमा भेटौँ।
ल बाई भन आऊ। ल बाई है, बाई बाई।
नानी, बाबु किसान।
ल बाई। Bye bye.
By,
ल आऊ। Bye bye.
ल हुन्छ, ल राम्रो छ, जानु होला।